गाइजहरू, आज फेरि हामी दोस्रो दिन लिखु खोलामा माछा मार्न हिँडेका छौँ। हामी दुई भाइ चाहिँ टक्क लाएर आज माछा मार्न हिँडेका छौँ। आज चाहिँ यो फुर्लुङभरि माछा मारेर ल्याउनेछौँ अनि भरे हजुरहरूलाई यसो भिडियो सिडियो बनाएर देखाउनेछौँ। अनि ट्याक्क हेरौँ आज यो फुर्लुङ चाहिँ रित्तै फर्किने हो कि अब भरेर फर्किने हो, तपाईँहरूलाई भरै देखाउनेछौँ हामी।
यो पाखुरा पाखुरा जत्रो पारेर फर्किनु पर्छ हौ दाजु, कहाँ रित्तो फर्किने कुरो छैन नि।
आज चाहिँ माछाहरूको कति हो, माछाहरूको चाहिँ यही खोलाको माछाहरूको चाहिँ हामी टाउको फुटाउँछौँ जालले हानेर। अब मान्छेको फुटाउने चाहिँ भएन, मान्छेको फुटायो भने चाहिँ समस्या हुन्छ। अब माछाको चाहिँ आज टाउको फुटाएर ल्याउनेछौँ हामी। है हजुरहरू, अहिले अब जाल हानेको बेलामा चाहिँ ट्याक्क देखाउनेछौँ हजुरहरूलाई यसो।
ल आइपुग्यो हामी लिखु खोलामा। अब हामी एकछिनमा जाल हाल्न सुरु गर्छौँ, माछा कति पर्छ हेरौँ साथी हो। हाम्रो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो लिखु खोला। लिखु खोला चाहिँ यो हिउँ पानी पग्लेर आएकोले गर्दाखेरि हल्का सेतो सेतो हुन्छ अचेलको पानी। योभन्दा पहिला चाहिँ पुरै हरियो हुन्छ भनेदेखि अहिले चाहिँ हिउँ पानी पग्लेको पानी हो, यो हल्का सेतो हुन्छ। अचेल चाहिँ हुल माछा पनि चल्ने टाइम भएकोले गर्दाखेरि हुल माछा पर्ने सम्भावना पनि हुन्छ। हुल माछा भनेको एकैचोटिमा त्यो गाडेर बसेका माछा पहेँला पहेँला यत्रा यत्रा असला माछा एकैचोटिमा 10-12वटा नै पर्छ। आशा राखौँ त्यस्तो हुल माछा भेटिन्छ भन्ने। होइन दाजु, आज हुल माछा भेटेला त?
आज अनि फुर्लुङ त्यत्तिकै लिएर आइन्छ भाइ यार,
अरू बेला त अरू
काम तमाम गरेर जाने हो नि त तिनीहरूको आज।
हो। ल सही हो, सही हो। ल
लो देख्न सक्नुहुन्छ हजुरहरू आजको फर्स्ट सट। अब हेरौँ अब माछा अब पर्छ कि पर्दैन, पऱ्यो भने तपाईँहरूको माछ देखाउनेछौँ अहिले एकछिनमा। ठ्याक्क लाएर परेन छ भने अब त्यस्तै हो, भाग्य चिट्ठा, जे कुरा पनि भाग्यमा विश्वास गर्नुपर्छ भनेर भन्छ। अब के भन्छ भने भाग्यमा छ भनेपछि डोकोमा दुध दिएर नि अडिन्छ भनेर भन्छन्। अब हेरौँ अब कति अडिएको छ कि छैन। आज चाहिँ अलिक खोला फोहोर फोहोर परेछ। हान्यो ठुलाले झ्याम्मै माछाको टाउकोमा। आज माछाको टाउको दुईटा बनाउने गरी हान्नुपर्छ है। माछाको टाउको चाहिँ आज दुईटा भएर आयो है, आयो आयो आयो। माछाको टाउकोमा हानिदिएपछि त अनि यो नारा हुन्छ।
सानो घुरा भए नि आयो हो। ल चलो ल ल ल है, यो एक फुर्नु पर, यसको मतलब दुई धार्नी भए पुग्छ।
ल यहाँ गेस्ट हाउसमा गएर सुतिरहेछ अब। ल आराम गऱ्यो, अब पानीमा दुःख गरिरहेको थियो, यहाँ आएर चाहिँ आराम गरिरहेछ उनले। सुरु भएकोले जाल हान्ने हाम्रो माछाको टाउकोमा जालको झट्टी हान्दैछौँ हामी। माछाको टाउको फुट्ने हो कि होइन हेर्न सक्नुहुन्छ हजुरहरू। सोचे जस्तो जाल फिजिएको छैन अहिलेसम्म। माछा त बहुत परिहाल्छ, जालले छोपेपछि भाग्न पाउँदैन। जालमा परेका जाउली उम्किएर जाना भनेर कसले गीत गाएको, गीत पनि ठ्याक्कै मिलाएर गाएछन्। जालले छोपेपछि त माछा त भाग्नै सक्दैन त। हो माछा बोक्ने तरिका है हजुरहरू।
भोरे भएको
अब यहाँ हामी एम्बुलेन्समा भर्ती गराउँदैछौँ।
एम्बुलेन्स रे।
यहाँ
असला माछा कस्तो छ ल हेरौँ त, ठिक छ?
असला माछा त असला जस्तो छ नि, कसले नाम राखेको यसलाई यो असला?
असलालाई असली
भाइको चाहिँ अब माछा झिक्ने तरिका यस्तो छ है, देख्न सक्नुहुन्छ।
अरू
उता अमेरिकातिर खैरेनीहरूले त्यसरी झिकेको देख्थेँ, यहाँ भाइले पनि त्यसरी झिकेको छ नि। थुप्रै पो पऱ्यो कि क्या हो?
त्यही हो, 6-7वटा परेको थियो फेरि।
ल यहाँ त माछाहरूको पो कुस्ती हुँदो रहेछ है। तँ किन आइगयो यहाँ भनेर, म तँ आउने ठाउँमा म चाहिँ आउन हुँदैन भनेर पो कुस्ती पो खेल्दो रहेछ हौ यहाँ। ल हेर, आम्बोइ थिचा थिच पो गार्दो रहेछ। माथि तेलमा गएर अन्डा पार्ने भनेर यहाँ थिचा थिच गर्छ। हुँदैन के हुँदैन। झ्यापझुप लाएर माछा मार्ने आज देखिहाल्नु भएको छ। परेको माछाहरू देख्न सक्नुहुन्छ। यो यहाँ एउटा हस्पिटल भर्ना गराइहालेछ भाइले, त्यही पनि चुचे माछा रहेछ यो चाहिँ। गाडेछ केटोले दाँतै मजाले। यो चाहिँ चुचे माछा हेर्नुहोस्। चुचे चाहिँ कस्तो खालको चुचे भन्दाखेरि पुरा यसको चाहिँ उस हुन्छ। ए परेछ है, परेछ परेछ। ए हस्पिटलमा फेरि भर्ना, अर्को पनि फेरि भर्ना हस्पिटलमा। यी मान्दैन हौ, तेरै लाग्यो, किन नमानेको? आइज त यहाँ हस्पिटलमा बस, एम्बुलेन्समा भर्ना। यी तँ चाहिँ आउँदा म आउनु हुँदैन भन्दै यहाँ बाँच्दैछ दुईजना। वाउ, ल जाल त यति मिठो गइरहेछ आज, यति धेरै मिठो गइरहेछ। आमामामा, माछा खाएको भन्दा पनि धेरै मिठो जाल हनाइ। माछा त एक पिसले वाक्क, जाल हानेर चाहिँ कहिले वाक्क पनि हुँदैन हाम्रो भाइ चाहिँ। ऊ चाहिँ जहिले जालमा रात दिन भए पनि उसले जाल हान्न चाहिँ वाक्क हुँदैन फेरि। धेरै साथीभाइहरूलाई पनि मनोरञ्जन पनि दिलाउनु भएको छ भाइले। माछा पनि यहाँ उत्तानटाङ परेर आइरहेछ। माछाले वाक्क भइन्छ हामी खाएर, तर जाल हानेर कहिले वाक्क भइँदैन, होइन त भाइ?
हो, खाना भन्दा नि पार्न मजा हो नि।
पार्न मजा भाग्न पो खोज्छ या। पक पक पक, तँलाई म रेस्क्यु गर्दैछु। टेरिका रेस्क्यु गरेर यसलाई चाहिँ मैले एम्बुलेन्समा हालिदिएको छु, तर यसलाई पुऱ्याउने चाहिँ भरे बेलुका। ल हेर्न सक्नुहुन्छ यहाँ कति माछा पर्छ भनेर। अब हेर्नुहोस् हजुरहरू, यो ठाउँमा त पहिला त ठुलो ठुलो ठुलोसम्म माछा पर्थ्यो, अहिले चाहिँ खै हेरौँ कति पर्ने रहेछ। परेछ है बाहिरबाट यार, बाहिर ल्याउँ भाइ, बाहिर बाहिर। यिनीहरूलाई त भर्ना गराइहाल्यो नि अब, होइन? ओ यिनीहरूलाई
कहाँ भर्ना गराउने रे? सेन्ट्रल जेलमा हो।
तातो तेलमा भर्ना गरिदिने हो भरे। नरिसा न नरिसा, तेरो उपचार भरे बेलुका भइहाल्छ नि। रिसाइहाल्छन् क्या यिनीहरू चाहिँ, रिसाइहाल्छन् नि। दुईवटा रहेछन्, के गफ गर्दै थिएँ, फ्याट्ट भइहाल्यो। फेरि पनि माछा मार्ने क्रममै छौँ हामी। भाइले यहाँ जाल हान्दैछ ठ्याक्क लाएर। जालले माथि नै ट्याप्प बनाएछ, भाग्न खोजेको छ्याप्पै बनाइदिएछ। माछा स्याहार्न चाहिँ गाह्रो हुन्छ फेरि, जालमा यति धेरै माछा पऱ्यो भने यस्तो मजा पनि हुन्छ, स्याहार्न पनि गाह्रो हुन्छ नि फेरि। ठ्याक्क लाएर तर यहाँ चाहिँ अहिले एउटा मात्र परेछ। भर्ना गरिदिएकै हो त, कहाँ हो यार दायाँ बायाँ। ल हामीलाई बधाई छ है।
एउटा यहाँ, एउटा यहाँ, एउटा कहाँ, एउटा यहाँ। के गर्छस् भाइ? हामी पनि यस्तै त हो नि बोरो भनेर भन्थे। लो गाइजहरू, इनर्जी ड्रिङ्क पिएपछि त झन् माछा त्यसरी पर्छन् है, होइन त भाइ?
हो सही सही।
यो हानिसकेपछि चाहिँ
चेस। आजका शाम लिखु खोलाका असला माछाका नाम।
ठुलो माछालाई जेलमा लिएको हो। यस या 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 हुन्छ हुन्न हुन्छ हुन्न भन्छ त के हो? यो चाहिँ माछा हाल्ने फुर्लुङमा हालेको छौँ है हामी। खाना जुरेपछि अनेकै हुन्छ है, होइन त?
सही हो सही हो।
ल
जाल अड्केर जाल नदेखि माछा परेको चाहिँ यहाँ त
भित्र गएर डल्लो पऱ्यो। ल हिजो नि एउटा ठाउँमा हानेकै हो, आज पनि हानेकै हो, हिजो पनि परेको हो, आज पनि पर्नेछ। छ है भाइ छ, भन्दैछु नि म। हिजो पनि यही ठाउँमा हानेको पारेको, आज पनि यही ठाउँमा हानेको पारेको। तिहारमा माला लगाए माला पो लाउन छ त बा। ल सुत अब, निन्द्रा पुरा।
जाल नराम्रो नि काँटो कहाँतिर गयो।
यो हो नि त लाइन।
माछा पर्नु पर्दैन।
हँ पर्यो नपरेर सुक्खा, हामी गरिरहेछौँ धेरै दुःख, माछा नपरेर सुक्खा। ठुलै परे जस्तो छ है। पर्यो पर्यो दुईटा। यिनका लागि गरेछौँ हामीले धेरै दुःख, नपरेर यिनीहरू सुक्खा।
र्याप हानिदिनु भयो तपाईँले, र्याप हानिदिएको हो।
नरिसाउ सानोहरू, सरी। ल हजुरहरू देख्न सक्नुहुन्छ, एकदम मिठो राम्रो छ। जे होस् राम्रो सर्ट लागेछ ल भाइ।
चिच्चे माछा
चिच्चे पो त्यही पनि टाँगामा भएले टाँगासँग भाँचिदिन्थ्यो होला है।
पर्छ है पहेँलो। हो, यो चाहिँ हुल खालको हो क्या, धेरै समय भित्र बसी बसी निस्केको पहेँलो भएको यो।
यो चाहिँ त्यसको ढाडमा नि लेउ लागेको क्या।
घाममा कम भयो बसेर जस्तो भएको। हालौँ त।
ल, माछा मुखमा च्याप्दै जाल फाल्दै झ्याट्ट लाएर माछा हाल्ने तरिका पनि छुट्टै छ भाइको। मोबाइलमा घन्टी बजेको हो कि के हो, जाल बाहिर नै एउटा अर्को पनि छ भाइ। माछा पार्न आएको माछा नपारेर हुन्छ त, झ्याट्ट लाएर माछा समात्ने तरिकै अप्ठ्यारो भयो भने माछा हाल्ने तरिका नि देखिहाल्नुभयो है। ल, यस्तो ठाउँमा हानेपछि त माछा त नपरेर सुखै छैन। जाल हान्नेलाई धेरै दुःख, माछालाई परेपछि सुख। सिधै गएर ऊ भनेको खानेछ। ओ भाग्यो कि क्या हो, भाग्यो कि क्या हो, भाग्यो कि क्या हो। ओ समस्या समस्या, दुईटा माछा परेर समस्या भाइलाई। माछा नपारेर त माछा हाल्ने तरिका पनि हेर्दै गर्नुहोस् है हजुरहरू। ठ्याक्क कम्मरमा एउटा टी सर्ट लाउने, कम्मरमा एउटा डोरी बाँध्ने, त्यहाँभन्दा टनक्क पारेर बाँधेपछि माछा तल जाँदैन है, त्यहीँ आफ्नै ज्यानमा ट्याक्क अडिन्छ। तर माछा उफ्रिँदा चाहिँ काउकुती लागे जस्तो हुन्छ ल हजुरहरू। यसो हेरिराख्नु, बुझिराख्नु, माछाको बोक्ने तरिकाहरू सिकिराख्नुहोस् हजुरहरू। केही सामानहरू नभएको बेला चाहिँ माछा त्यसरी बोक्नुपर्छ है हजुरहरू। हेर्नु होला, परेर पनि भागे जस्तो छ माछा, भागेको हो। एउटा छ, एउटा
स्ट्रेचरबाट उसमा हालौँ हो।
भरिसकियो माछा। माछा झिक्ने तरिका, बोक्ने तरिका, यो तरिका पनि सिकिराख्नुहोस् है हजुरहरू।
होइन त? ल गाइज, हामीले चाहिँ आज यो एक भाँडा माछा मार्यौँ। यो भाँडामा चाहिँ लगभग दुई धार्नी आसपास जाने भाँडा हो। दुई धार्नी पुग नपुग हामीले माछा मार्यौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद। अब हामी घर जान्छौँ। टक्क यसलाई चाहिँ अब हामीले मरमसला लाएर टक्क रोस्ट हानेर बजाउनेछौँ। तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद। होइन त दाजुको केही छ भन्नु?
माछालाई लगेर अब भर्ना गरिदिने हो अब हस्पिटलमा, तातो तातो उम्लेको तेलमा क्या स्वाइ पारेर।
हस्पिटलमा हो?